नमस्ते, म निर्मल पौडेल। आजको कक्षामा हामी भूमिका वा कार्यका आधारमा कारकको वर्गीकरण गर्नेछौँ र कारक पहिचानका आधारहरू पनि खोतल्नेछौँ। लागौँ है त आजको कक्षातर्फ। आज हामी कारक र विभक्तिमाथि छलफल गर्दैछौँ र कारक र विभक्ति अन्तर्गत पनि कार्य अथवा भूमिकाका आधारमा कारक कति प्रकारका हुन्छन् त भन्ने कुरा वर्गीकरण गर्दैछौँ। यहाँ हेर्नुहोस् त, एउटा तालिका बनाएको छु मैले। कारक कति प्रकारका हुन्छन् भन्ने कुरा हामी यहाँबाट पत्ता लगाउन सक्छौँ। एउटा सूत्र तपाईँ याद गर्न सक्नुहुन्छ, क क्युब स अ स्क्वायर। क क्युब भन्दाखेरि यहाँ तीनवटा क भन्ने कुरा हामीले बुझ्नु पर्यो। तीनवटा कमा एउटा कर्ता, दोस्रो कर्म, तेस्रो करण, सबाट सम्प्रदान, त्यसै गरी दुईवटा अ, एउटा अपादान र अर्को अधिकरण। यी छवटा कारकसँग कुन कुन विभक्ति लाग्छन्, कुन कारकसँग लाग्दाखेरि एउटै विभक्ति चिन्हले पनि कस्तो भूमिका निर्वाह गर्छ त, फरक फरक कारकसँग लाग्दाखेरि कसरी फरक फरक रूपमा चाहिँ काम गर्न सक्छ, कसरी पहिचान गर्ने भन्ने कुराहरू पनि हामी छलफल गर्छौँ। र त्यसका लागि एउटा तालिका बनाऊ, यी कारक विभक्ति सबै राखेर, अनि हामी वाक्यमा पनि प्रयोग गर्छौँ। त्यसै गरी कारक सम्बन्धी कार्य वा भूमिकाका आधारमा कारक सम्बन्धी हाम्रो धारणा स्पष्ट पार्ने काम गर्छौँ। ल, अघि हामीले भनेका कारकहरू भन्दै जानुहोस् त। पहिलो के थियो रे? कर्ता कारक हो। दोस्रो कर्मकारक थियो। तेस्रोमा के थियो? तेस्रो करण थियो। चौथो के थियो? स एउटा मात्रै थियो हैन, सम्प्रदान। पाँचौं स्क्वायर अपादान र अर्को के थियो? अधिकरण। क क्युब कर्ता कर्म करण, स सम्प्रदान, अ अपादान र अर्को अ अधिकरण। अब यिनीहरूको भूमिका के रहन्छ त? ल भन्नुहोस् त, के भूमिका निर्वाह गर्छन् यिनीहरूले? कर्ता कारकले के भूमिका निर्वाह गर्छ भन्दा यसले वाक्यमा काम गर्छ। यसको भूमिका भनेको काम गर्ने हुन्छ है। त्यसै गरी कर्मकारक, यसले चाहिँ कामको असर भोग्छ अथवा यसमा कामको असर पर्छ, कामको असर पर्ने। करण, यो भनेको चाहिँ काम गर्ने साधन। करण भनेको चाहिँ काम गर्ने साधन हुन्छ जहिले पनि। सम्प्रदान जसका लागि काम गरिन्छ। अपादान, अपादानले के काम गर्छ? छुट्टिने ठाउँ अथवा सुरु हुने समय। अधिकरणले आधार दिने काम गर्छ। यिनीहरूका भूमिका। अब यिनीहरूसँग कर्ताकारकसँग कुन विभक्ति लाग्छ त भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त। कर्ताकारकसँग लाग्ने भनेको प्रथमा विभक्ति हुन्छ जहिले पनि। मैले अघि नै भनेको थिएँ नि, यिनीहरूलाई क्रममै मिलाएर राख्नुहोस् है। क क्युब स स्क्वायर भन्दाखेरि कर्ता, कर्म, करण, सम्प्रदान, अपादान र अधिकरणकै क्रममा मिलाउनुहोस् भन्नुको कारण चाहिँ के थियो भन्दा अब हामीले यहाँ सरसर्ती प्रथमा, द्वितीय, तृतीय गर्दै क्रमैसँग विभक्तिहरू राख्दै जान पाउँछौँ। कर्मसँग द्वितीय विभक्ति लाग्छ, करणसँग के लाग्छ? तृतीय विभक्ति लाग्छ, सम्प्रदानसँग चतुर्थी, अपादानसँग पञ्चमी विभक्ति लाग्छ। त्यसै गरी षष्ठी विभक्ति लागेका शब्दहरूले कुनै पनि कारक जनाउँदैनन्। किन? त्यो एकछिनमा म तपाईँहरूलाई स्पष्ट पार्नेछु। त्यसै गरी अधिकरण कारकमा भनेको मा र अधिकरण कारकमा सप्तमी विभक्ति लाग्छ। र अब यिनीहरूका चिन्हहरू प्रथमा विभक्तिमा के के हुन्छन् त, कुन कुन चिन्हहरूले प्रथमा विभक्तिको काम गर्छन्? ले, बाट, द्वारा प्रथमा विभक्ति। त्यसै गरी द्वितीय विभक्तिमा लाई कन भन्ने पनि प्रयोग हुन्छ, तर कन हाम्रो प्रयोगमा त्यस्तो छैन। उसले मकन यो भनी गयो भने मलाई यो भनी गयो भनेको हो, तर कन हामीले प्रयोग गर्दैनौँ, त्यस कारणले गर्दाखेरि लाई नै राखौँ हामी। त्यसै गरी तृतीयामा पनि ले, बाट, द्वारा नै हुन्छ। चतुर्थी लाई, लागि वा अर्को निम्ति पनि हुन्छ। लाई, लागि, निम्ति चतुर्थीमा। पञ्चमी देखि, बाट। अब यो षष्ठीमा चाहिँ धेरै हुन्छन् है। हेर्नुहोस् त, को, का, कि, रो, रा, री, नो, ना, नि। सप्तमी भनेको मा र माथि। यहाँ अलिकति तलमाथि परेको छ, यो कुरा चाहिँ छुट्याउनु होला है त। अब हेर्नुहोस् त, यही आधारमा चाहिँ हामीले उदाहरणहरू बनाउन सक्छौँ। तपाईँ आफै बनाउन सक्नुहुन्छ। कर्ताकारक भनेको त्यो नामिक पद हो जसले वाक्यमा काम गर्ने काम गर्छ, जसले आएर जुन नामिक पद, नाम, सर्वनाम अथवा विशेषण कुनै पनि पदले आएर वाक्यमा काम गर्छ भनेदेखि त्यो के हुन्छ? कर्ताकारक हुन्छ। जस्तो म पुस्तक पढ्छु, म पुस्तक पढ्छु, यो म भन्ने सर्वनामले के काम गरेको छ त? पढ्ने काम गरेको छ। जसले काम गर्छ त्यो चाहिँ के हुन्छ त? कर्ताकारक हुन्छ। त्यसै गरी कर्मकारक भनेको कामको असर जसमाथि पर्छ, कर्ताले गरेको जुन काम छ त्यसको असर जसले भोग्छ त्यो नै के हुन्छ त? कर्मकारक हुन्छ। जस्तो तिमीले कलम बाँच्यौ, तिमीले कलम बाँच्यौ। अथवा यसरी कर्मकारकमा कुनै विभक्ति नलाग्न पनि सक्छ है। र मानिस यदि नामिक पद मानवीय छ भनेदेखि त्यहाँ चाहिँ लाई लाग्छ है। तिमीले कलम भाँच्यौ भन्नुको मतलब पनि तिमीले कलमलाई भाँच्यौ नै भन्ने अर्थ आउँछ, तर हामीले प्रयोगमा लाई प्रयोग गर्दैनौँ मानवेतर यदि कर्म छ त्यहाँ भनेदेखि। यदि अर्को राखौँ, तिमीले रामलाई, ल मानिस नै राखिदिउँ, रामलाई, तिमीले रामलाई पिट्यौ। त्यसै गरी ऊ कलमले लेख्छ, बुबाले आमालाई छुरा किनिदिनु भयो, बुबाले आमालाई छुरा किनिदिनु भयो। त्यसै गरी पञ्चमीको पनि हेरौँ, ऊ चपुरबाट आयो। यहाँ षष्ठी विभक्तिको पनि एउटा हेरिहालौँ, रामकी बहिनी सानी छे, झोलामा पुस्तक छ। हेर्नुहोस् त, अब हामीले यही तालिकालाई आधार मानेर कारक सम्बन्धी आफ्नो धारणा स्पष्ट पार्न सक्छौँ है। जस्तो कर्ता कारक भनेको काम गर्ने भन्ने कुरा हामीले गऱ्यौँ है। जसले वाक्यमा आएर काम गर्छ जुन नामिक पदले, त्यो नामिक पद भनेको कर्ता कारक हुन्छ। र कर्ता कारकसँग यदि ले, बाट, द्वारा जोडिएका छन् भनेदेखि तिनीहरू चाहिँ के हुन्छन् त? प्रथमा विभक्ति हुन्छन्। लेबाट द्वारा जहिले पनि कर्ता कारकसँग आएर जोडिन्छन्, तर कर्ता कारक भन्दा बाहेक यिनीहरू करण कारकसँग पनि जोडिन सक्छन् है। हेर्नुहोस् त, र बाट त अझ अपादानसँग पनि जोडिन्छ। कुन अवस्थामा प्रथमा विभक्ति भन्ने यसलाई, कुन अवस्थामा तृतीय विभक्ति भन्ने र कुन अवस्थामा पञ्चमी विभक्ति भन्ने भन्ने कुराको चाहिँ तपाईँलाई समस्या हुन सक्छ। यदि त्यस्तो समस्या भयो भने तपाईँले स्पष्ट हुनुपर्ने कुरा के हो भने, यदि ले, बाट र द्वारा यी विभक्तिहरू वाक्यमा काम गर्ने नामिक पदसँग जोडिएर आएका छन् भने तिनीहरू जहिले पनि प्रथमा विभक्ति हुन्छन्। म पुस्तक पढ्छु भन्यौँ हामीले, यसमा विभक्ति चिन्ह लागेको छैन। कर्ताकारकमा विभक्ति चिन्ह नलाग्न पनि सक्छ, कर्मकारकमा पनि विभक्ति चिन्ह नलाग्न पनि सक्छ, तर विभक्ति चिन्ह लाग्दाखेरि जस्तो मैले पुस्तक पढेँ, ममा ले जोडिएपछि के भयो त? मैले पुस्तक पढेँ भन्ने भयो। ले लगाएर हामीले चाहिँ यहाँ मैले बनाउन सक्ने भयौँ। मसँग लाग्ने ले भनेको प्रथमा विभक्ति हुन्छ। त्यसै गरी हामीले कर्मवाच्य वा भाववाच्य बनाउने गरेका छौँ होइन। त्यसमा चाहिँ हामी के गर्छौँ त भन्दा कर्तालाई गौण बनाइदिन्छौँ र कर्तालाई गौण बनाउनको लागि कर्तामा बाट वा द्वारा थप्ने गर्छौँ। हो, म पुस्तक पढ्छु अथवा मैले पुस्तक पढेँ, त्यसैलाई कर्मवाच्यमा बदलिदिउँ त। मैले पुस्तक पढेँलाई मबाट पुस्तक पढियो अथवा मद्वारा पुस्तक पढियो। हामीले मबाट अथवा मद्वारा बनाउँदाखेरि त्यो म भन्ने कर्तासँग लाग्ने बाट वा द्वारा चाहिँ प्रथमा विभक्ति हुन्छ। कर्मकारक, कर्ताले गरेको कामको असर जसमाथि पर्छ त्यो कर्मकारक हुन्छ। कर्ताले जुन काम गर्छ त्यो कामको असर जुन नामिक पदमाथि पर्छ त्यो नामिक पद चाहिँ कर्मकारक हुन्छ। जस्तो तिमीले रामलाई पिट्यौ, कर्ता को हो यहाँ? तिमी। पिट्ने काम कसले गर्यो? तिमी। तिमी चाहिँ कर्ता भयो। कर्ताले के काम गर्यो त? ल हेर्नुहोस् त, यहाँ तिमी कर्ता भयो। यो कर्ताले के काम गर्यो? पिट्ने काम गर्यो। यो तिमी भन्ने कर्ताले गरेको पिट्ने कामको असर चाहिँ कसलाई पर्यो? रामलाई। तिमीले पिट्ने काम गर्यौ, दुख्यो कसलाई त भन्दा रामलाई। भाइ स्याउ खान्छ, खाने काम कसले गर्यो? भाइले। भाइ कर्ता। भाइ के खान्छ त? स्याउ खान्छ। भाइले गरेको खाने कामको असर स्याउमाथि पर्छ, सकिन्छ के? स्याउ हो। यसरी कर्ताले गरेको कामको असर जसमाथि पर्छ त्यो नै कर्म हुन्छ। हामीले कर्म छुट्याउनका लागि के वा कसलाई भन्ने प्रश्न गर्न सक्छौँ। के कसलाई, मैले यहाँ लेखेँ के वा कसलाई। अब छुट्याउँदा कर्म छुट्याउन सकिन्छ। कर्ता र क्रिया दुईवटै लिएर उसले फुटबल खेल्यो, उसले के खेल्यो? फुटबल। फुटबल के भयो त? कर्म। के को उत्तरमा आयो? हामीले यहाँ के लेखेका छौँ? के को उत्तरमा आउने के भयो त? कर्म भयो। तिमी दाजुलाई बोलाऊ, कसलाई बोलाऊ? के बोलाऊ त भन्न सक्दैनौँ हामी। तिमी के बोलाऊ त भन्छौँ? भन्दैनौँ। तिमी कसलाई बोलाऊ? दाजुलाई। कसलाईको उत्तरमा के आउने भयो त यहाँ? दाजु। दाजु के भयो त? कर्म। हामीले सिसा फुटायौँ, हामीले के फुटायौँ? सिसा। फुट्ने के? सिसा। हामी भन्ने कर्ताले गरेको फुटाउने कामको असर सिसामाथि पर्यो, फुट्यो सिसा। तैँले बहिनीलाई पढाइस्, पढाउने को कर्ता भनेको त, त भन्ने नामिक पदले पढाउने काम गर्यो, त्यसको असर कसमाथि पर्यो त? बहिनी। यसरी कर्ताले गरेको कामको असर जसमाथि पर्छ त्यो नै कर्मकारक हुन्छ। अर्को हेरौँ करणकारक। करणकारक भनेको काम गर्ने साधन भनेर हामीले यहाँ स्पष्ट लेखेका छौँ है। करणले के गर्छ रे? काम गर्ने साधन बुझाउँछ। योसँग तृतीय विभक्ति लाग्छ। तृतीय विभक्तिका चिन्ह के? ले, बाट, द्वारा। अब यहाँनिर तपाईँलाई समस्या पर्न सक्छ। ल मैले यहाँनिर मेटेर तपाईँहरूलाई उदाहरणहरू लेखेर देखाउने ठाउँ बनाउँदैछु। यसमा चाहिँ हामी अरू वाक्यमा प्रयोग गर्ने काम गर्छौँ है त। जस्तो ऊ कलमले लेख्छ भन्दाखेरि त हामीलाई समस्या भएन है। यो ले जुन यहाँ प्रयोग गरेका छौँ यो तृतीय विभक्ति हो भनेर मजाले छुट्याउन सक्छौँ। तर अर्को एउटा म तपाईँलाई उदाहरण दिन्छु। भाइले लट्ठीले सर्प मार्यो। ल हेर्नुहोस् त, अब यहाँ हामीलाई समस्या पर्न सक्ने कुरा यहाँनिर छ है। एउटा भाइसँग पनि ले लागेको छ, अर्को लट्ठीसँग पनि ले लागेको छ। यहाँ कुन चाहिँ ले प्रथमा विभक्ति हो र कुन चाहिँ ले तृतीय विभक्ति हो त? प्रथमा विभक्ति कर्तासँग लाग्छ भनेपछि यो भाइ भन्ने कर्तासँग लागेको ले प्रथमा विभक्ति हो। त्यसै गरी हामीले यहाँ के भनेका छौँ? करण कारक भनेको काम गर्ने साधन, कर्ताले काम गर्नका लागि जुन साधन प्रयोग गर्छ त्यो साधन चाहिँ के हुन्छ त? तृतीय विभक्ति, किनभने लट्ठी भनेको यहाँ साधन हो। अब तपाईँ मजाले छुट्याउन सक्नुहुन्छ। म तिमीबाट काम गराउँछु, म तिमीबाट काम गराउँछु भन्यो कसैले, भनेपछि तिमीबाट, यहाँ तिमी के भयो त? काम गर्ने साधन भयो है। यो तिमी चाहिँ करणकारक भयो, योसँग लाग्ने बाट भन्ने जुन विभक्ति छ यो चाहिँ के हुन्छ त? तृतीय विभक्ति हुन्छ। बगरेले खुकुरीद्वारा खसी काट्यो अथवा बगरेले रामद्वारा उसलाई पिटायो, पिट्नका लागि प्रयोग गरिने साधन के भयो त यहाँ? राम भयो। त्यसकारणले रामसँग लागेको द्वारा चाहिँ तृतीय विभक्ति भयो। अब सम्प्रदान कारक हेरौँ है। सम्प्रदान भनेको हामीले जसका लागि काम गर्छौँ, जसका लागि काम गरिन्छ त्यो व्यक्ति, त्यो नामिक पदलाई बुझाउने कारक भनेको सम्प्रदान कारक हुन्छ। जस्तो यहाँ हामीले दिएका छौँ, बुबाले आमालाई चुरा किनिदिनु भयो, बुबाले आमालाई चुरा किनिदिनु भयो भनेपछि यो चुरा किन्ने काम कसका लागि गरिएको हो? आमाका लागि। यो चुरा प्राप्त गर्ने को हो त भन्दा आमा। वाक्यमा जुन नामिक पदले केही प्राप्त गर्छ अथवा जुन नामिक पदका लागि कुनै काम गरिन्छ त्यो नामिक पद चाहिँ के हुन्छ त? सम्प्रदान कारक हुन्छ। हामीले भूकम्प पीडितका लागि भूकम्प पीडित, हामीले भूकम्प पीडितका लागि राहत सङ्कलन गर्यौँ। त्यो राहत प्राप्त गर्ने को त भन्दा भूकम्प पीडित। यहाँ सम्प्रदान कारक के भयो? भूकम्प पीडित। त्योसँग लाग्ने लागि चाहिँ चतुर्थी विभक्ति भयो। लाई, लागि, निम्ति। तिमीले मेरा लागि फुल ल्याइदियौ, मेरा लागि भन्दा म चाहिँ के भयो त्यहाँ? सम्प्रदान कारक। फुल प्राप्त गर्ने को? म। त्यहाँ लागेको लागि, मेरा लागि भन्दा म जोड रा मेरा हुन्छ, हैन? मेरा लागि म चाहिँ सम्प्रदान कारक, लागि चाहिँ के भयो? चतुर्थी विभक्ति। छ्या, तिमी त कस्तो छुच्चो है, उसका लागि त केही पनि ल्याइदिएनछौ अथवा उसका निम्ति त केही पनि ल्याइदिएनछौ। लागि, निम्ति, लाई जेसुकै प्रयोग गर्नुहोस्, यी तीनवटा विभक्तिहरू सम्प्रदान कारकसँग लाग्छन्। लाई कर्मसँग पनि लाग्छ र सम्प्रदानसँग पनि लाग्छ। तपाईले ध्यान दिनुपर्ने कुरा, कर्ताले गरेको कामको असर भोग्ने कर्मसँग लाई लागेको छ भने त्यो द्वितीय विभक्ति हुन्छ। यदि कर्ताले जसको लागि काम गर्छ त्यो नामिक पदसँग लाई लाग्छ भने त्यो चतुर्थी विभक्ति हुन्छ। त्यो कुरा चाहिँ छुट्याउन सक्नुपर्छ। त्यसैगरी अपादान कारक के हो त? अपादान कारक भनेको भन्दा कुनै पनि कुरा छुट्टिने ठाउँ अथवा कुनै पनि काम सुरु हुने समय बुझाउनका लागि आउने नामिक पद भनेको अपादान कारक हुन्छ। जस्तो भोलिदेखि विद्यालय बन्द हुन्छ। खुसी नहुनुहोस् है, मैले उदाहरण मात्रै दिएको हुँ, फेरि भोलिदेखि विद्यालय बन्द हुन्छ भनेर चाहिँ खुसी हुनुभयो भने यहाँ समस्या पर्छ। भोलिदेखि विद्यालय बन्द हुन्छ। यहाँ भोलि चाहिँ के भयो त? कुनै पनि काम सुरु हुने समय भनेका थियौँ, विद्यालय बन्द हुने समय सुरु भयो। भोलि भनेको अपादान कारक र त्योसँग लागेको देखि कुन विभक्ति? अवश्य पञ्चमी विभक्ति। रुखबाट पात खस्यो, छुट्टिने ठाउँ। रुखबाट पात खस्यो भन्दाखेरि रुखबाट, ल यो रुख चाहिँ के भयो त यहाँ? अपादान कारक भयो। किन? किनभने पात खस्ने ठाउँ भनेको, छुट्टिने ठाउँ भनेको रुख भयो, छुट्टिने स्थान भएकाले रुख अपादान कारक भयो। त्यो अपादान कारकसँग जोडिएकै भएकाले बाट चाहिँ के भयो त? पञ्चमी विभक्ति भयो। यो बुझ्नु भएको छ है? कुनै पनि काम सुरु हुने समय अथवा कुनै चिज छुट्टिने ठाउँ बुझाउने नामिक पद अपादान कारक हुन्छ। त्यो अपादान कारकसँग जोडिने विभक्ति देखि र बाट विभक्ति पञ्चमी विभक्ति हुन्छ। ऊ चपुरबाट आयो, छुट्टिने ठाउँ चपुर, त्यस कारणले गर्दाखेरि चपुर चाहिँ हामीले यहाँ के बनायौँ? अपादान कारक र बाट पञ्चमी विभक्ति। अब यहाँनिर सबै ठाउँमा चाहिँ सरले कारक लेख्नुभयो, षष्ठी विभक्तिको ठाउँमा चाहिँ केही पनि लेख्नु भएन भन्ने तपाईँलाई लागिरहेको होला। यो नलेख्नुको कारण के हो भने षष्ठी विभक्ति लागेका शब्दहरूले कारकको काम गर्दैनन्। हामीले सुरुमै के भनेका छौँ सम्झौँ त। कारक भनेको त्यो नामिक पद हो जसको सिधा सम्बन्ध क्रियापदसँग हुन्छ। रामको भाइ विदेश गयो, रामको भाइ ल विदेश गयो पनि भन्नु परेन, सुत्यो भनिदिउँ। रामको भाइ सुत्यो, यहाँ सुत्ने काम कसले गरेको भन्नुहोस् त? रामले गरे हो कि भाइले गरेको हो? राम सुतेको हो त? होइन। सुत्ने को हो त? भाइ। भनेपछि यो को भन्ने जुन विभक्ति आएको छ, यो कोले चाहिँ भाइसँगको रामको सम्बन्ध मात्रै देखा, तर रामको सिधा सम्बन्ध यो सुत्यो भन्ने क्रियापदसँग छैन। त्यसकारणले कोकाकी, रोरारी, नोनानी यी विभक्ति लागेका शब्दहरू भेदक विशेषण हुन्छन्। रामको भाइ सुत्योमा रामको भनेको भेदक विशेषण हो, यो कुनै कारक होइन। त्यसकारणले गर्दाखेरि षष्ठी विभक्ति लागेका शब्दहरूले कुनै कारकको काम गर्दैनन्, तिनीहरू भेदक विशेषण हुन्छ। मेरी आमामा मेरी भेदक विशेषण हो, तिम्रा साथीहरूमा तिम्रा भेदक विशेषण हो, आफ्नो मान्छेमा आफ्नो भेदक विशेषण हो। यिनीहरूले कुनै कारकको काम गर्दैनन्। अब जाउँ अधिकरण कारक। अधिकरण कारक भनेको आधार दिने, कुनै पनि चिजको अवस्थिति बुझाउने। ऊ रातमा आँखा देख्दैन, आँखा नदेख्ने समय पनि बुझाइदियो यहाँ। कुनै चिज रहने अवस्थिति पनि बुझाउन सक्छ अथवा समय पनि बुझाउन सक्छ।
टेबुलमा कलम छ, कलम रहने स्थान के भयो त? टेबुल। टेबुलमा भन्दाखेरि टेबुल चाहिँ अधिकरण कारक र मा चाहिँ सप्तमी विभक्ति। छानामाथि फर्सी फल्यो, फर्सी रहने स्थान के भयो त? छाना। छाना अधिकरण कारक र माथि चाहिँ के भयो त? सप्तमी विभक्ति भयो। यसरी हामीले कारक पहिचान गर्न सक्छौँ। त्यो नामिक पद वाक्यमा आउँदाखेरि त्यसले के भूमिका निर्वाह गरेको छ, कुन कार्य गरेको छ, त्यसले गर्ने कार्य अथवा भूमिकाका आधारमा हामीले कारक विभाजन गर्न सक्छौँ, कारकलाई छुट्याउन सक्छौँ र ती कारकसँग लाग्ने विभक्तिहरूलाई यसरी प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी गरेर छुट्याउन सक्छौँ। स्पष्ट छ? अब कारक र विभक्ति तपाईलाई मैले चिन्ह दिएँ भने तपाईँ चिन्न सक्नुहुन्छ है। अब पालो गृह कार्य दिने। तपाईँको पुस्तकको नेपाली पाठ्य पुस्तकको पाठ 9, पाठ 9 को पृष्ठ सङ्ख्या पृष्ठ 80 र 81, पहिलो, दोस्रो र तेस्रो भूमिकाका आधारमा है ती पदहरूले, नामिक पदले के के भूमिका निर्वाह गरेका छन्, कुन कुन काम गरेका छन्, त्यसका आधारमा तिनीहरूको कारक पहिचान गर्नुहोस् र ती कारकसँग लागेका विभक्तिहरू पनि कुन कुन विभक्ति हुन् भन्ने कुरा छुट्याउनुहोस्। जस्तो हामीले काम गर्नुपर्छ भनेको छ भने हामीलेमा हामी कर्ता कारक र ले हामी कर्ता कारक, यसरी छुट्याउन सकिन्छ है। ल, यो तपाईँको गृह कार्य भयो। अन्य पाठहरूबाट पनि, अन्य पुस्तक पत्र पत्रिकाबाट पनि कुनै एउटा अनुच्छेद लिएर त्यहाँ प्रयोग भएका कारक, नामिक पदहरूको कारक र तिनीहरूसँग लागेका विभक्तिहरू पहिचान गरेर तिनीहरूलाई छुट्याउने अभ्यास गर्नुहोला। अझ पनि कारक र विभक्ति सम्बन्धी कुनै समस्याहरू छ, मैले पढाएका कुरामा केही बुझ्नुभएको छैन भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो learning@deerwork.edu.np। हाम्रो भेट अर्को कक्षामा हुनेछ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।